दुई तरिकाले निर्वाचन आचार संहितालाई अगाडि बढाउँछ। एउटा चाहिँ निर्वाचन आचार संहितामा भएका व्यवस्थाहरूलाई आम जनता समक्ष, आम मतदाता समक्ष, जो सरोकारवालाहरू हुनुहुन्छ, जस्तो मतदाताहरू हुनुभयो, राजनीतिक दलहरू हुनुभयो, उम्मेदवारहरू हुनुभयो, उहाँहरूलाई चाहिँ के के कुरा गर्न हुन्छ, के के कुरा गर्न हुँदैन, निर्वाचनको यो अवधिमा हामीले यो यो आचरणहरू पालन गर्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ जानकारी गराउने र मतदाताहरूलाई पनि निर्वाचन आयोगले भोटर एजुकेसन सँगसँगै, निर्वाचन शिक्षा सँगसँगै यो आचार संहिताको शिक्षालाई पनि अगाडि बढाउने गरी तयारी गरिरहेको छ। र यस सँगसँगै आचार संहिता कार्यान्वयन नभएको अवस्थामा, आचार संहिता विपरीतका गतिविधिहरू भएको अवस्थामा त्यसलाई कसरी नियमित गर्ने भन्ने सम्बन्धमा आयोगले पहिले नै तयारी गरिसकेको अवस्था छ। निर्वाचन क्षेत्र स्तर, जिल्ला स्तर, केन्द्र स्तरसम्ममा निर्वाचनका संयन्त्रहरू, निर्वाचन आयोगका संयन्त्रहरू स्थापित भइसकेको अवस्था छ। अब उहाँहरूले दिएको रिपोर्टको आधारमा आयोगले अध्ययन गरेर त्यसलाई कुन किसिमको, कुन लेभलको कारवाही अगाडि बढाउनुपर्छ त्यो गर्न आयोगको तयारी छ। आयोगले त्यसरी नै गर्छ। अब जहाँसम्म हिजोको कुराहरू छन्, आयोगले यसलाई हिजोको पत्रकार सम्मेलनमा पनि केही कुरो भनिसकेको अवस्था छ र आयोगले आफ्ना संयन्त्रहरू मार्फत पनि यी विषयहरूको जानकारी लिएको छ, उसलाई पनि थाहा छ, आयोगले पनि यो कुरो अध्ययन गरिरहेको छ र केही उजुरीहरू प्राप्त भए त्यस विषयमा भनेदेखि ती उजुरीहरूका सम्बन्धमा पनि आयोगले चाहिँ थप कारवाही अगाडि बढाउँछ। त्यसले गर्दा यो दुईटै तरिकाले निर्वाचन आचार संहितालाई कार्यान्वयन हुन्छ। आफै आफ्ना संयन्त्र मार्फत आएका रिपोर्टहरूका आधारमा पनि एक्सनमा आयोग जान्छ र उजुरी आइसके पछाडि त्यो उजुरीलाई पनि तत्काल कारवाही गर्ने गरी एक्सनमा जान्छ। यी दुईटै तरिकाले निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्न अगाडि बढिन्छ।